फेरि चर्चामा आउन सक्छ गोकुल र महेशका काण्ड। नेकपा एमालेको 11औं महाअधिवेशनमा पदाधिकारीका लागि नेताहरूबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। आगामी मंसिर 27, 28 र 29 गते हुन लागेको महाअधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानललाई बनाएर प्रतिस्पर्धा गर्ने सम्भावित परिदृश्य देखिएपछि अन्य नेता पनि पदाधिकारीको लागि तयारीमा जुटेका हुन्। यसैबीच पोलिट ब्युरो सदस्य द्वय गोकुल बास्कोटा र महेश बस्नेत बीच सचिवका लागि प्रतिस्पर्धा हुने जानकार स्रोतको विश्लेषण छ। दुवै नेताले आन्तरिक तयारी समेत थालिसकेको बुझिएको छ। पूर्व मन्त्री समेत रहेका बास्कोटाले निकटस्थहरूलाई सचिवको उम्मेद्वार बन्ने बारे जानकारी गराइसकेका छन्। हालैको एक अनौपचारिक छलफलमा बस्नेतलाई हराउन केही गाह्रो छैन भन्दै कन्फिडेन्स देखाएका थिए। त्यो गुण्डुको एउटा मामुली गुण्डा न हो, के गाह्रो छ र, बास्कोटाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यतिबेला बास्कोटाले बस्नेतलाई नैतिकहीन र चरित्रहीन समेत भनेको बताइन्छ। त्यस्तासँग सचिव लड्नुपर्ने मैले पनि भाग्य त लिएकै हुँ, उनको व्यङ्ग्य थियो। उता बस्नेतले पनि सचिवमा लड्ने लगभग पक्का भइसकेको बताइएको छ। पछिल्लो समय पार्टी अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा संयोजक मानिएका उनलाई सचिवमा लड्न सहज हुने कतिपयको अनुमान छ। तर बास्कोटाले पनि सचिवको अडान छाड्ने संकेत नदेखाएको भन्दै स्रोतले थप्यो, 13 गते महाअधिवेशन प्रतिनिधिको नाम फाइनल हुन्छ। त्यसपछि उनीहरू कसरी एकअर्का विरुद्ध उत्रिन्छन् हेर्दै जानुहोला। केटी काण्ड र 70 करोड काण्डले फेरि हाइप पाउनेवाला छ।